नमस्कार, म नरहरि प्रेमी, गायक तथा संगीतकार र सँगसँगै श्रुति संगीत बिद्यालयको अध्यक्ष पनि र विद्यार्थी मसित केही जान्न चाहने जिज्ञासु विद्यार्थीहरूसँग सत्सङ्ग पनि गर्छु। सङ्गीतको भाषामा सत्सङ्ग भन्ने चलन छ। खास गरी यहाँनिर संस्कारको कुरा थोरै उठाइदिइहालौँ। सङ्गीतको नियमले के भन्छ भने गुरुले आफूले आफूलाई कहिले गुरु नठानुन् र शिष्यले गुरुलाई जहिल्यै पनि एकदमै आदर सत्कार गरून्, गुरु नै मानुन्, सबै थोक मानुन्। यो संस्कार हुन सक्यो भने मात्रै गुरु परम्परा अगाडि बढ्न सक्छ र सङ्गीतको परम्परा, सङ्गीतको संस्कार पनि उकासिन सक्छ, माथि पुग्न सक्छ, सुसंस्कृत हुन सक्छ। सबैलाई सुसंस्कृत हुने शुभेच्छा सँगसँगै आजको नयाँ श्रृङ्खलामा म छु तपाईँहरूको अघि मैले भनिहालेँ प्यारो भाइ, साथी, दाई, छोरो, तपाईँहरूको नरहरि प्रेमी। मैले अगाडिको भागमा कुरा गरेका थिएँ रियाजको बारेमा अर्थात् स्वर अभ्यासको बारेमा या साधनाको बारेमा। कुरा जम्मै त्यही बुझ्नु होला यहाँहरूले। यहाँहरू कतिपय सुरुका दिनहरूमा म आफू पनि झुक्किन्थेँ, रियाज, स्वर साधना, स्वर अभ्यास के हो आखिर, होइन? यो नझुकिनु होला तपाईँहरू। रियाज भनेको के हो त भन्दा उर्दूमा अर्थात् फारसीमा रियाज भन्ने चलन छ, खास गरी त्यही चिज हो। साधना, सुर साधना, साधना भनेको संस्कृत शब्द हो, होइन? यो अब नेपालीमा पनि हिन्दीमा पनि चलन चल्तीको शब्द बनिसकेको छ साधना। यद्यपि रियाज पनि आइसकेको छ, होइन? नेपाली हिन्दीमा पनि आफ्नै शब्द मान्न सकिन्छ त्यसलाई। साधनाको अर्थ बुझौँ है यहाँनिर। साधना भनेको खास गरी संस्कृतबाट आए पनि साध्नुबाट, साध्नु भनेको नाप्नु, डुब्नु, डुबेर खास गरी पानीलाई नाप्नुलाई साध्नु भन्छ के, पानीलाई नाप्नुलाई साध्नु भन्छ। त्यो साध्नुबाट साधना भएको जस्तो लाग्छ मलाई र केही गुरुहरूले भनेको पनि मैले सुनेको छु यो चिज। त्यसकारण त्यसरी हामी सङ्गीत भनेकै के हो त भन्दा डुबेर, भित्र डुबेर त्यसलाई नाप्ने, नडुब्ने गरी डुब्ने, होइन? सतही नभएर गहिराई खोज्दै जाने साधना हो, अभ्यास हो त्यो साधना भनेको, सङ्गीतको साधना भनेको। त्यसकारण साधना पनि भनिन्छ र प्र्याक्टिस, इङ्ग्लिसमा हामीले प्र्याक्टिस भन्छौँ। प्र्याक्टिस त यहाँहरूलाई पक्कै भन्नु पर्दैन होला, एकदमै धेरै चलन चल्तीको शब्द हो प्र्याक्टिस। र स्वर अभ्यास पनि भन्न सक्छौँ हामीले। साधना, रियाज, प्र्याक्टिस, स्वर अभ्यास, जे भने पनि कुरा त्यही हो, अभ्यास भने। र अब यहाँनिर एउटा अचम्म लाग्ने कुराहरू यहाँहरूलाई म भन्न चाहन्छु। रियाज, साधना, प्र्याक्टिस, स्वर अभ्यास हामीले नगाएर पनि गर्न सक्छौँ है। यो अनौठो कुरा यहाँहरूलाई लाग्ला, गाउनै पर्छ भनिन्छ। लड्ते लड्ते बला, गाते गाते गला। लड्दा लड्दै बल आउँछ अरे, गाउँदा गाउँदै गला आउँछ। जति जति गायो त्यति गला बन्दै जाने हो। तर कुनै अवस्था यस्ता हुन्छन् जुन अवस्थामा हाम्रो स्वरले साथ दिँदैन, घाँटीलाई पूर्णतया आराम दिनुपर्ने हुन्छ या रेस्टमा राख्नुपर्ने हुन्छ। त्यस्तो बेला के त रियाज नगर्ने, प्र्याक्टिस नगर्ने, स्वर अभ्यास नगर्ने भन्ने कुराहरू आउन सक्छ, साधना नगर्ने भन्ने कुरा आउन सक्छ। निश्चय पनि गर्ने, किनकि श्रूयते इति श्रुति, हैन, सङ्गीतको परिभाषामा लेखिएको छ सुन्नु नै सङ्गीत हो। श्रुति भनेको स्वरहरू हो, सूक्ष्मतम कण स्वरहरू, साना साना सूक्ष्मतम कण स्वरहरू, 2, 3 या 4 स्वरहरू मिलेर एक सुर बन्छ, त्यसलाई श्रुति भनिन्छ। सूक्ष्म स्वरहरूलाई 2 श्रुति, 3 श्रुति र 4 श्रुति मिलेर एक एक स्वर बन्छन्, फरक फरक स्वर बन्छन्। त्यसकारण श्रुति सङ्गीतको मूल आधार, सङ्गीतको मुहान श्रुति हो। त्यो श्रुति कहाँबाट जन्म्यो त? सुन्नुबाट जन्म्यो। हाम्रो दुईटा मुख छ, एउटा कान छ, हो? पक्कै पनि होइन, हो त? होइन। हामी धेरै झुक्किन्छौँ, मैले झुक्क्याउने, मैले चेक गर्छु कति चनाखो हुनुहुन्छ भनेर। तपाईँहरू एकदमै चनाखो हुन जरुरी छ। यसरी झुक्क्याउँदा पनि झुक्किनु हुँदैन। दुईटा कान एउटा मुख छ। त्यसकारण प्रकृतिले पनि हामीलाई के भनेको छ? डबल समय सुन्नु भनेको छ। डबल समय सुन्ने अर्थात् डबल समय नै हुनसक्छ, डबल तरिका पनि गहिराईले सुन्ने। त्यसरी सुनेर हामीले स्वर साधना गर्न सक्छौँ। र त्यसकारण सुन्नु ठुलो कुरा हो। मैले भन्ने गरेको छु तपाईँहरूलाई, अहिले तपाईँलाई मैले कसैलाई भने अहिले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई नभेटिकन तपाईँहरूसँग यो एपिसोड आउनभन्दा अगाडि मैले बनाएको भर्खरै अघि भर्खर बनाएको एउटा गीत छ, त्यो गीत सुनाउनु भन्यो भने तपाईँहरूले सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँहरूको जवाब के हुन सक्छ भने मैले सुनेकै छैन, कहाँबाट सुनाउने, होइन? भनेपछि के रहेछ त, गाउनका लागि सुन्न जरुरी रहेछ। मेरो एउटा गीत गाउनु त मैले एकछिन अगाडि बनाएको भन्दाखेरि तपाईँहरूले के भन्नुभयो त, मैले सुनेकै छैन, त्यही भएर म गाउन असमर्थ छु भनेको मतलब गाउनका लागि के रहेछ त भन्दा सुन्न जरुरी रहेछ। त्यसकारण पनि होला, सुन्दैन यदि सुन्नेले बोल्नेले मात्र गर्नु के, नङ्गाका देशमा धोबी गई पाउँछ काम के भनेर हाम्रा कविले भन्नुभएको छ, हैन? र सुन्न चाहिँ एकदमै जरुरी छ। सङ्गीत भनेको सुन्नु हो, तर एकदम सुनेर अनि त्यत्तिकै फेरि स्वर अभ्यास घाँटीलाई निखार्न पनि पर्छ, सुनेर मात्रै हुँदैन। त्यसकारण हामी रियाज नगाइकन पनि कति बेला घाँटीको अवस्था ठिक छैन भने हामी सुन्ने रियाज, सुन्ने अभ्यास, सुन्ने प्र्याक्टिस हामीले गर्न सक्छौँ। किनकि सुनेर दिमागमा भइसकेपछि अनि त्यो चिज भोलिको दिनमा हामीलाई गाउन पर्दाखेरि सजिलै गाउन सक्छौँ। सा रे ग मानौँ सुन्यौँ, सा रे ग रे ग प ध प ग रे सा रे सा ध रे सा, यो नोट याद भयो हामीलाई, मानौँ सुन्यौँ हामीले, अहिले गाउन सकेको छैन मैले, यत्तिकै सुने सा रे ग रे ग प ग रे ग प ध प ग रे सा, हैन, ग प ध सा ध प ग रे सा रे सा ध ध प ध सा रे सा। यो अब मैले सुन्ने अभ्यास गरेँ, मैले घाँटीले आज साथ दिएछ एक्जाम्पल, मैले मजाले सुने, बसेर म सुन्न सक्छु, हैन। घाँटी टन्सिलाइटिस भएको छ, हैन, घाँटी बसेको छ, एकदम हनहनी ज्वरो आएको छ, ठुलो रुगा लागेको छ, तपतपी चुहुने या घाँटी पाकेको त्यस्तो हुन्छ नि, त्यस्तो बेलामा चाहिँ टोटल भोइस रेस्ट गर्नुपर्छ, स्वरलाई आराम गर्नुपर्छ। अदरवाइज हामी प्र्याक्टिस गाउनै पर्छ भने त्यस्तो बेलामा पनि हामी रियाज गर्न सक्छौँ, अभ्यास गर्न सक्छौँ, सुन्ने अभ्यास गर्न सक्छौँ। त्यस कारण सुनेर अभ्यास गर्ने ठिक छ। मैले सरगम अभ्यासको कुरा गर्दै थिएँ। जस्तो मैले अघिल्लो श्रृङ्खलामा भनिसकेको छु, हामीले लेडिजहरूले बी फ्ल्याटबाट, जेन्ट्सले सी सार्पबाट गर्दाखेरि राम्रो मानिन्छ औसत रूपमा। अदरवाइज हामीले स्ट्यान्डर्ड अक्टेभ्सबाट पनि गर्न सक्छौँ। हामी अहिले स्ट्यान्डर्डबाट गरौँ एकछिन। जस्तो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। अब यहाँनिर के छ भने यहाँनिर बुझ्नुपर्ने, जस्तो हामी हेरौँ एकचोटि पुरै सुनौ, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यहाँनिर मैले बिचमा ब्रेक गरेँ, बिचमा मैले काटेँ, हैन। हामीले नकाटिकन पनि लिपेर पनि जान सक्छौँ, हैन। जस्तो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, यसरी गरेको पनि हामीले देखिरहेको हुन्छौँ, यसरी गर्न पनि सकिन्छ। तर म के भन्छु भने काटेर जानुहोस्, जहाँसम्म मिल्छ, सास फेर्ने अवस्था छ, सास फेर्न मिल्ने अवस्था छ, ब्रेक गर्न मिल्ने अवस्था छ भने हामीले ब्रेक गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। त्यहाँनिर सास फेरेर जाँदाखेरि के हुन्छ भने शब्दमा पनि न्याय हुन्छ अनि ब्रिदिङको म्यानेजमेन्ट पनि हुन्छ। श्वासको कारणले, सासकै कारणले चाहिँ हाम्रो स्वर टुट्ने, हैन, सुर खस्किने सम्भावना न्यून रहन्छ। सासको कारणले स्वर बिग्रिन पाउँदैन, स्वरमा स्टेमिना पावर मेन्टेन भइरहन्छ, सासको कारणले थ्रो मेन्टेन भइरहन्छ, क्ल्यारिटी मेन्टेन भइरहन्छ, सुर मेन्टेन भइरहन्छ, धेरै किसिमको फाइदा छ। त्यस कारण कटिङ गर्यो अनि त्यसपछि हाइलाइट, जस्तो सपोज एक्जाम्पल यो मानव गीत हो भने तपाईँले जो यसलाई पहिला बुझ्नु, सा जहिले पनि अभ्यास गर्दाखेरि सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, यसरी जानु। यसरी गर्दाखेरि के हुन्छ त भन्दा पक्कै पनि यहाँलाई लाग्यो होला हाइलाइट भयो, अघिल्लो हैन, अघिल्लो हाफ र पछिल्लो हाफ दुइटै नोटिस भयो, उठानको स्वर पनि नोटिस भयो, उठाउँदाखेरिको स्वर पनि क्लियर हुने भयो। त्यहाँनिर शब्द हुँदाखेरि कुनै हामीले गीत गाउन पर्दा शब्दमा पनि हाइलाइट हुने भयो। र सस्टेनमा यदि अब हामी बिचमा सास फेरेर गयौँ, काटेर गयौँ, लास्टमा अब सस्टेन बस्न पर्यो भने अब हामीलाई गाह्रो हुँदैन, सस्टेन पनि राम्रो हुन्छ। लामो बस्न पर्ने अवस्था आयो मेलोडी अनुसार भने त्यहाँ हामीलाई केही गाह्रो हुँदैन, सजिलै हामीले चाहिँ अवतरण गर्न सक्छौँ। होइन भने बिचमा हामी नफेरी गएको छौँ भने अन्त्यमा गएर होल्ड बस्नुपर्ने, अडिरहनु पर्ने या लामो लिएर फेड आउट गर्नुपर्ने छ भने त्यहाँनिर हामीलाई सासको कारणले गर्दा गाह्रो हुनसक्छ। सास नपुगेपछि अनि बेसुरा हुन थाल्छ है। यो चिज यहाँहरूले यसरी ध्यान दिनुहोस्। हामी अहिले यति बेला छौँ श्रुति अनलाइन म्युजिक क्लासको यो विशेष कोर्स अन्तर्गत यो पछिल्लो एपिसोडमा छौँ। यहाँहरूले हाम्रा अघिल्ला एपिसोडहरू, अघिल्ला श्रृङ्खलाहरू निश्चय पनि हेर्दै आउनु भएको छ। धेरै साथीहरूले देश विदेशबाट फोन गरेर होइन हामीलाई सामाजिक सञ्जाल मार्फत पनि एकदम धन्यवाद, खुसी व्यक्त गरिराख्नु भएको छ, सुझाव पनि पठाइरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै साधुवाद। हिमालयन पिक्चर्सको यो विशेष प्रस्तुति, श्रुति सङ्गीत विद्यालयको प्रस्तुति, हिमालय पिक्चर्सको निर्माणमा तयार भएको श्रुति अनलाइन मार्फत सङ्गीत शिक्षा मार्फत हामी नियमित रूपमा यहाँहरूसँगै हुनेछौँ र हामीले जानेको कुराहरू यहाँहरूलाई सेयर गर्नेछौँ। यहाँको सुझाव सल्लाह शिरोधार्य रहनेछ। Thank you so much. नमस्ते।